Cricket world cup league two साइकलको तयारीका लागि हाल श्रीलङ्कामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले आज आफ्नो तेस्रो तथा अन्तिम श्रीलङ्का डेभलपमेन्ट विरुद्धको खेल खेल्ने भएको छ। यति बेला कभरहरू हटाएको क्यानले जानकारी गराएको छ र नेपाली खेलाडीहरू यति बेला नेटमा प्र्याक्टिस गरिरहेका छन्। श्रीलङ्का डेभलपमेन्ट विरुद्धको पहिलो खेल सेप्टेम्बर 3 र दोस्रो खेल सेप्टेम्बर 4मा रहेको थियो, जुन वर्षाका कारणले गर्दा अवरुद्ध भएको थियो र कुनै पनि ओभर नखेलाइकन खेललाई स्थगित गराइएको थियो। तर आज भने कभरहरू हटेको र नेट प्र्याक्टिस खेलाडीहरूले गरिरहेको र ट्रेनिङ गरिरहेको फोटो तस्बिरहरू क्यानले सार्वजनिक गरिसकेको छ। आज नेपालले श्रीलङ्का डेभलपमेन्ट विरुद्ध आफ्नो अन्तिम खेल खेल्नेछ। त्यसपश्चात नेपाली राष्ट्रिय cricket team Cricket World Cup League Two साइकलका लागि क्यानाडा प्रस्थान गर्नेछ, जहाँ नेपालले ओमान र क्यानाडा विरुद्ध Cricket World Cup League Two साइकलका खेल खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमले Cricket World Cup League Two cycle अन्तर्गतका दुई खेल क्यानाडा र दुई खेल ओमानसँग खेल्नेछ। त्यसपश्चात नेपाल, ओमान र क्यानाडा बीच त्रिकोणात्मक T20 series पनि हुनेछ, जुन नेपालले खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेल र स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी यति बेला क्यानाडामै रहेर अभ्यास खेलहरू खेलिरहेका छन् र दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलले टिमलाई उतैबाट जोइन गर्नेछन्। आजको खेलको प्रत्यक्ष प्रसारण आउने सम्भावना निकै कम्ती रहेको छ र यसको बारेमा क्रिकेट एसोसिएसन अफ नेपाल र श्रीलङ्का क्रिकेट बोर्डले कुनै पनि जानकारी गराएको छैन। नेपाली टिमको लागि आजको खेलका लागि सबैले कमेन्टमा अल the best लेख्न नभुल्नुहोला।